वृश्चिक राशीको माघ 15 देखी फागुन 15 सम्मको पुरा एक महिनाको समय कस्तो छ त? बहुतै महत्त्वपूर्ण भविष्यवाणी बोकेर आएको छु। तपाईलाई अबको फागुन 15 सम्मको समयमा तपाईको स्वास्थ्यले कति साथ दिँदैछ त? विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइमा स्थिति परिस्थिति कस्तो देखिन्छ त? शैक्षिक क्षेत्रमा सफलता असफलता उतार चढावहरू के छन् त? प्रेम सम्बन्धमा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, प्रेम सम्बन्ध कसरी अगाडि बढ्ने देखिन्छ, कस्ता खालका परिस्थितिहरू निर्माण हुन सक्छन् त? वैवाहिक जीवनमा कस्ता खालका उतार चढावहरू देखिन्छन् त? सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईलाई भाग्यले साथ दिएको छ कि छैन? कुनै पनि नयाँ काम, कुनै पनि शुभ काम, कुनै पनि माङ्गलिक काम, कुनै पनि हैन पूजापाठ, यज्ञ, हवन आदि त्यस्ता कार्यहरू गर्नका लागि भाग्यको साथ सपोर्ट छ कि छैन? कुनै चिजको खरिद बिक्री गर्नका लागि समय उपयुक्त छ कि छैन? त्यस विषयमा बताउँछु। करियर कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति के देखिन्छ त? व्यापार व्यवसायले लाभ हानि के गराउने देखिन्छ? यी सबै कुराहरूको चर्चासँगै अन्त्यमा एउटा विशेष उपाय पनि तपाईका लागि प्रदान गर्नेछु। भिडियो अन्तसम्म हेर्न नबिर्सनुहोला। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। ग्रहको स्थितिबाट सुरु गरौँ है त भिडियोलाई। तपाईको राशि वृश्चिक राशि, तपाईको राशि स्वामी मंगल तृतीयमा विराजमान छन्, सूर्य, शुक्र र बुधका साथमा। राहु चतुर्थ स्थानमा विराजमान छन्। पञ्चममा न्यायका कारक शनिदेव विराजित हुनुहुन्छ। अष्टममा देवगुरु बृहस्पति र दशममा केतु गएर बसेका छन्। यो हो ग्रहको स्थिति। आउनुस् सबैभन्दा पहिले स्वास्थ्य चर्चा गरौँ। तपाईलाई तपाईको स्वास्थ्यले कति साथ दिएको छ त? स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यो हुनाले विषय प्रवेश स्वास्थ्य चर्चाबाट गरौँ। फर्स्ट हाउस हुन्छ इम्युनिटीको, फर्स्ट हाउस हुन्छ सेल्फको, फर्स्ट हाउस हुन्छ स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी मंगल तृतीयमा विराजमान छन्, त्यो पनि उच्चस्थ भएर, र जाँदैछन् चतुर्थमा फागुनको 11 गते। पञ्चममा शनि विराजित छन्, बृहस्पति अष्टममा जाँदैछन्, के अरे अष्टममा छन् भनेपछि फ्याट बढ्न सक्छ है तपाईँलाई। पञ्चमका स्वामी बृहस्पति अष्टममा भनेपछि लिभर डाइजेसन रिलेटेड इस्यु दिन सक्छ कि बृहस्पतिले। केही न केही तपाईँलाई समस्या गराउन सक्छ, जस्तो दाँतको समस्या आउन सक्छ, आफूलाई अलिकति दाँत दुख्ने समस्या, एक्कासी दाँतमा कुनै न कुनै प्रकारको समस्या, गिजा दुख्ने समस्या होला, दाँत किराले खाएर हुने कुनै पनि त्यस्तो समस्या देखिन सक्छ। फेरि अबको 7-8 महिना नै यो समस्या हुन सक्ने हो। अहिले तत्कालै यो 15-20 दिन एक महिनाको कुरा होइन, अझै 7-8 महिना चाहिँ तपाईँमा यस्ता समस्याहरूबाट अलिकति सचेत रहनुपर्ने देखिन्छ स्वास्थ्यका दृष्टिकोणले है त। अब शिक्षाको कुरा गरौँ, पढाइ लेखाइ कस्तो छ त? पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावमा शनि बसेका छन्। जुन घरमा बस्छन् नि शनि, त्यो रिलेटेड कुराहरू ग्रोथ गर्छ कि शनिले, तर धेरै कुराहरू फेरि एक्टिभ पनि गराउँछ। भनेको मेहनत चाहिँ बढी गर्नुपर्ने समय हो, मेहनत चाहिँ गर्नु पर्यो। विद्यार्थीको पढाइमा स्ट्रगल देखिन्छ, सफलता पनि जरुर मिल्छ, तर पछाडि नहट्ने, मनोबल नगिराउने हैन। मनोबल जस्तो परिस्थितिमा पनि मनोबल नगिराइकन अगाडि बढ्यो भने सफलता जरुर प्राप्त हुन्छ। ओभर थिङ्किङ गराउन सक्छ यो समयमा, त्यो हुनाले अलिकति आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्नु हो भने समय त्यति नराम्रो होइन। अब अविवाहितहरूको प्रेम सम्बन्धको कुरा गरौँ। पञ्चममा शनि छन् हैन, प्रेम सम्बन्ध पनि लभ लाइफ पनि प्रेम पञ्चमबाटै हेरिन्छ। पञ्चममा शनि छन् हैन, शनिले तपाईको प्रेमी अथवा प्रेमिकामा चाहिँ जिद्दी मुडी नेचरको बनाइदिन्छ। फेरि तपाईको लभर चाहिँ अलिकति जिद्दी टाइपको, अलिकति मुडी टाइपको हुने देखिन्छ, अथवा उनको नेचर, उनको बानीले तपाईलाई हर्ट गर्न सक्छ एकदम चाँडो। तर फेरि फिलिङ्स, तपाईको भाइब चाहिँ स्ट्रङ नै छ, बिना कारण अनबन भनाभन चाहिँ हुन सक्छ हैन। त्यो हुनाले पञ्चमका स्वामी बृहस्पति अष्टममा बसेका छन्, प्रेम बहुत छ, आकर्षण पनि छ, तर सानो सानो कुरामा मतैक्यता, सानो सानो कुरामा झैझगडा, सानो सानो कुरामा ठास्स ठुस्स परिरहने, सानो सानो कुरा उत्तिखेर नबोल्ने हैन, झर्किने, रिसाउने, यस्तो परिस्थिति चाहिँ निर्माण हुन सक्छ। तपाईँले अलिकति चाहिँ यो विषयमा ध्यान दिनुपर्ने देखिन्छ। आफ्नो प्रेम सम्बन्धलाई कसरी अगाडि बढाउने हैन, यो परिस्थितिलाई कसरी ह्यान्डल गर्ने भन्ने विषयमा चाहिँ आवेशमा आएर निर्णय गर्ने होइन कि सोचेर हैन, सोचेर बोल्नु पर्यो, घोचेर बोल्न भएन। आफ्नो प्रेमीलाई, आफ्नो प्रेमिकालाई हैन कुन हिसाबले आफ्नो सम्बन्धमा अगाडि लैजाने भन्ने विषयमा तपाईँले सही डिसिजन गर्नु पर्यो है त। अब कुरा गरौँ वैवाहिक जीवनको। सप्तम भाव हुन्छ वैवाहिक जीवनको हैन। शुक्र मङ्गल एक साथ छन् तृतीयमा हैन, र शुक्र चतुर्थमा आउँदैछन्। तपाईँ आफ्नो जीवन साथीसँग मिलेर, तपाईँ आफ्नो पार्टनरसँग मिलेर तपाईँ कुनै ट्राभलमा निस्कन सक्ने सम्भावना, कुनै यात्रा हुन सक्ने सम्भावना, देखिन्छ। एउटा कुरा, तपाईहरू दम्पति बीचमा नयाँ चिजको बारेमा छलफल गर्न सक्ने परिस्थिति निर्माण हुन सक्छ। कुनै नयाँ चिजहरू भित्र्याउनका लागि अथवा पठाउनका लागि, आयात निर्यात केहीका लागि हुनसक्छ। त्यस्तो वैवाहिक जीवन राम्रो छ तपाईँको। अलिकति माघको 23 गतेदेखि फागुनको 10 गतेसम्म चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुनसक्छ। सानो कुराले पनि मतैक्यता पैदा हुनसक्छ। अलिकति यो समयमा चाहिँ ध्यान दिनु पर्यो, नत्र अरू समय चाहिँ तपाईँको वैवाहिक जीवनमा सम्बन्ध सुमधुर देखिन्छ। आपसी छलफल चल्ने खालको हैन, आपसमा छलफल गरेर एकले अर्कालाई रेस्पेक्ट गरेर अगाडि बढ्ने खालको समय तपाईँको लागि देखिन्छ। ध्यान अलिकति कहिले दिनु पर्यो, माघको 23 देखि फागुनको 10 गतेसम्मको समयमा चाहिँ अलिकति ध्यान दिनुपर्छ है। अब सबैभन्दा महत्त्वपूर्ण विषय भाग्यको कुरा गरौँ। भाग्यले कति साथ दिएको छ त तपाईँलाई यो समयमा? नवमका स्वामी, नवम स्थान भाग्यको हुन्छ। नवमका स्वामी चन्द्रमा, लग्नका स्वामी मङ्गलको दृष्टि भाग्य स्थानमा छ। भाग्य त बहुत राम्रो देखिन्छ तपाईँका लागि। उच्चस्थ मङ्गलसँगै शुक्र बुधको दृष्टि पनि छ। कुनै पाप ग्रहको प्रभाव भाग्य स्थानमा छैन। जे गर्नु छ गर्नु छ। कुनै पनि कुरा किनमेल गर्नका लागि होला, ठुलो महत्त्वपूर्ण चिजहरू खरिद बिक्रीका लागि होला, हैन, शुभ कार्य, नयाँ कार्य, माङ्गलिक कार्य, पूजा पाठ, यज्ञ, हवन आदि, हैन, नयाँ लगानी गर्ने होला, विशेष लगानी जे जे गर्नु छ पूरा विश्वास र पूर्ण निष्ठताका साथ, लगनशीलताका साथ काम गर्नुहोस्। भाग्यले साथ दिएको समयमा नगरे कहिले गर्ने, हैन? ल त अब कुरा गरौँ कार्यक्षेत्र, करियरको कुरा गरौँ है। करियरको कुरा भन्ने बित्तिकै दशमी स्थान हुन्छ करियरको। दशमी स्थानमा केतु गएर गजक्क परेर बसेका छन्। यो फेरि माइन्डलेस प्लानेट पनि हो केतु। कहिलेकाहीँ मन एकदमै उदास गराउँछ यसले, हैन, धेरै सोच्ने, हैन, काममा मन नलाग्ने, यस्तो चाहिँ गराउन सक्छ। तर सूर्यको जब राशि परिवर्तन हुनेछ फागुनको 1 गते, त्यसपछि भने तपाईँलाई धेरै राम्रो हुन्छ, हैन, काममा ग्रोथ उन्नति हुनेछ। सूर्य शुक्र बुधको दृष्टि पनि दशममा पर्नेछ। माघ महिनाभरि थोरै अलिकति अप्स एन्ड डाउन देखिए पनि कार्यक्षेत्रका हिसाबले फागुन लागेपछि तपाईँले आफ्नो जे काम गर्नुहुन्छ त्यो काममा चाहिँ राम्रो रिजल्ट प्राप्त गर्न सक्ने खालको समय देखिन्छ। अब व्यापार व्यवसायमा पनि राम्रो छ। बुध शुक्र केन्द्रमा आउनेछन् भनेपछि तपाईँको व्यापार व्यवसायले पनि तपाईँलाई सुख खुसी आम्दानी सबै गराउने देखिन्छ कि व्यापार व्यवसायमा डेली इन्कम पनि बढेर जाने खालको समय छ। त्यो हुनाले आफ्नो यो उपयुक्त र महत्त्वपूर्ण समयमा आफू निरन्तरताका साथ अगाडि बढ्नुहोस् भन्ने तपाईँलाई शुभेच्छा छ। र अब अन्तमा यो समयमा आउन सक्ने कुनै पनि अशुभ परिस्थितिहरूबाट कसरी दूर रहने त, कुनै पनि ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस् भन्नका लागि के उपाय गर्न सकिन्छ त भन्दाखेरि मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्नु पर्यो है। ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः। मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्ने। तपाईँको त राशि स्वामी मङ्गल हैन, तपाईँले सधैँभरि मेरो सल्लाह मान्नुहुन्छ भन्दा सधैँ तपाईँले मङ्गलको बीज मन्त्र जप्दा राम्रै हुन्छ हैन। राशि स्वामी मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने। घाम अस्ताएपछि तपाईँले के गर्ने, चन्द्रमाको बीज मन्त्र जप्ने हैन। ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, यो काम गर्नुहोस् घाम अस्ताएपछि। अवश्य तपाईँलाई राम्रो फल प्राप्त हुनेछ, तपाईँका पदचापहरूले सफलता पछ्याउनेछन्। लौ त प्रिय महोदय, आजका लागि यो राशि चक्रको यात्रा हैन, यो राशि चर्चाको यात्रा यहीँ सकिन्छ। भोलि फेरि अर्को राशिको विषयमा राशि चर्चा लिएर आउनेछु। यो समय तपाईँका लागि शुभ बनोस्। बिहानै उठ्ने हैन, स्नान आदिबाट निवृत्त हुने, सूर्यलाई जल चढाउने हैन, आफ्नो काम कुनै पनि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने अथवा विशेष काममा जाँदै हुनुहुन्छ भने सकेसम्म रातो रुमाल खल्तीमा राखेर जाने हैन, आफ्ना मातापिताको दर्शन आदि गर्ने हैन, यस्ता कार्यहरूलाई आफ्नो दैनिक तालिकामा जोड्नुहोस्। भगवानको दर्शन गरेर, भगवान श्री गणेशको अथवा हनुमानको दर्शन गरेर मात्रै आफ्नो काममा निस्कने, मातापिताको चरण छोएर काममा निस्कने हैन, काममा निस्कने बेलामा, काममा जाने बेलामा घरमा विवाद नगर्ने, झैझगडा नगर्ने, आफूलाई जति सक्दो शान्त चित्त राख्ने, यसरी आफ्नो काम र कर्ममा कटिबद्ध भएर अगाडि लाग्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई अवश्य ईश्वरको कृपा र अनुकम्पा प्राप्त हुनेछ। तपाईँलाई मोरी मोरी शुभकामना छ। अहिले भने भिडियोलाई बिटमा अनुमति माग्छु। अर्को भिडियोमा फेरि भेटौँला। बिदा पाउँ। जय होस्।